विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री झपटबहादुर रावललाई बोल्न समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज जन्मिएका बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुत भोग्न नपरोस्। हिजो जन्मिएका बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुतको तितो अनुभव नबिर्सुन् र भोलि जन्मिने बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुत विरुद्ध वकालत गर्न नपरोस्। विगतको समीक्षा, वर्तमानको आवश्यकता र भविष्यको चाहना राख्दै जातीय उत्पीडन, बहिष्करण र छुवाछुत उन्मूलनका लागि सम्मानित सदनले पहल गरोस् भनी विशेष ध्यानाकर्षण गराउन चाहन्छु। समाजमा दलितमाथिको जातीय उत्पीडन, बहिष्करण र छुवाछुत लामो समयदेखि नै विद्यमान रहिआएको छ। संवैधानिक तथा कानुनी रूपमा छुवाछुतलाई दण्डनीय बनाए तापनि समस्याको समाधान हुन सकेको छैन। सिद्धान्त र व्यवहारको बीचमा देखिएको असन्तुलित अभ्यास नै समस्याको जड हो। कुल जनसङ्ख्याको करिब 13.2% रहेको दलितको बहुसङ्ख्यक हिस्सा समाजको पिँधको सर्वहारा श्रमिक वर्गको रूपमा रहेको अवस्था विद्यमान रहेको छ। कमरेड पुष्पलालको नेतृत्वमा शुभारम्भ भएको जनवादी क्रान्ति सम्पन्न भई सामन्तवादको अन्त्य हुन पुगेको छ। पुँजीवादको प्रारम्भिक चरणमा आइपुग्दा समेत दलित समस्या हल हुन सकेको छैन। दलितले भोग्नु परेका समस्या समाधानका लागि राजनीतिक, संवैधानिक, कानुनी तथा संरचनागत व्यवस्था गरिए तापनि समस्या समाधान हुन सकेको छैन। मुलुकमा झन्डै 2/3 कम्युनिस्ट र क्रान्तिकारीहरूको सरकार छ। यस्तो अवस्थामा जातीय उत्पीडन, बहिष्करण र छुवाछुत जस्ता कार्य प्रचलनमा रहनु दुःखद पक्ष हो। यो राष्ट्रिय समस्यालाई कम्युनिस्टहरूको सरकार र सदनले समाधान गर्नै पर्दछ। पीडित समुदायलाई व्यवहारिक रूपमै न्याय दिन सक्नुपर्दछ। यसका लागि म यस सम्मानित सदन मार्फत नेपाल सरकारले तत्काल निम्न कदम चाल्न गम्भीरतापूर्वक अनुरोध गर्दछु। 1. दलित समस्या आधारभूत रूपमा कम्युनिस्टहरूले मात्र सम्बोधन गर्न सक्छन् भन्ने व्यवहारिक रूपमा देखाउने गरी नेपाल सरकारले नीति तथा कार्यक्रम घोषणा गर्न र आर्थिक वर्ष 2077-78 को बजेटमा विशेष कार्यक्रम घोषणा गर्न समेत आह्वान गर्दछु। 2. जातीय छुवाछुत विरुद्ध पूर्व प्रधानमन्त्रीहरूको भन्ने आह्वानका साथ देशव्यापी रूपमा जातीय छुवाछुत र भेदभावका विरुद्ध राष्ट्रिय जागरण अभियान सञ्चालन गरौँ। सबै स्थानीय तहलाई छुवाछुत मुक्त क्षेत्र घोषणा गर्न संसदबाट विशेष प्रस्ताव पारित गरौँ। 3. सबै राजनीतिक पार्टीहरूले आफ्ना जनवर्गीय तथा मोर्चा सङ्गठनहरूलाई अनिवार्य रूपमा एक महिने जातीय छुवाछुत विरुद्ध जागरण अभियान सञ्चालन गर्न निर्देशन जारी गरौँ। 4. राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलावा समाजका विभिन्न सरकारवालाहरू जस्तै नागरिक समाज, सञ्चार क्षेत्र, कानुन व्यवसायहरू, शिक्षक, विद्यार्थीहरू, विभिन्न पेसा व्यवसाय सङ्गठनहरूलाई संयुक्त रूपमा छुवाछुत विरुद्ध राष्ट्रिय जागरण अभियानमा सरिक गरौँ। 5. दलित समुदायको हौसला वृद्धि गर्न र परिवर्तनको हिस्सेदार बनाउन सरकारका तर्फबाट नीति निर्माणको तहमा समानुपातिक प्रतिनिधित्वसहित आफ्नो समुदायको सरकारको विषयमा दलित समुदायले नै निर्णय गर्न पाउने गरी सन् 2021 देखि 2030 को अवधिलाई दलित अधिकार दशक घोषणा गरौँ र दीर्घकालीन विकास लक्ष्य सन् 2030 को लिभ नो वन बिहाइन्ड भन्ने नारा सहितका कार्यक्रम घोषणा गरौँ। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा, समय 3 मिनेट। पढ्न समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, हामी कानुनको शासन, सुशासनको कुरा गर्छौँ, तर यो भेटाउन देशमा धेरै गाह्रो छ। म अर्थमन्त्रीजी र गृहमन्त्रीजीसँग प्रश्न गर्छु, यो देशमा करोडौँ रुपियाँको ल्वाङ आउँछ, मरिच आउँछ, केराउ दाना आउँछ, छौरा आउँछ। यो करोडौँ रुपियाँ हामीले डलर तिरेर सरकारलाई हामीले कर बुझाएर लाउँछौँ, तर नेपालमा कति खपत छ भनी सरकारलाई थाहा छ? थाहै नभइकन आफ्नो पैसा किन बर्बाद गरिराखेको छ? यसले कति दुष्कृतिको जन्म दिया छ भने अहिले बोर्डरमा भयावह अवस्था छ। बोर्डरका पसलहरू बन्द भइराखेका छन्। भ्याट तिरेर सदरमुकामबाट यी सामानहरू लिएर जान्छन् आफ्नो बोर्डरको पसलमा, 25 किलोमिटर भित्रै प्रहरीहरूले समात्छ र मुचुल्का के बनाउँछ भने बोर्डर सीमामा समातेर लाए भन्ने कुरा भन्छ। सभामुख महोदय, व्यक्तिले झुट बोल्ला, ठग्गी गर्ला, हुन सक्छ डाका गर्ला, लुट गर्ला, ज्यान मार्ला, तर राज्य पनि झुठो बोल्छ। राज्यले 25 किलोमिटर समात्छ र भन्छ बोर्डरबाट समातेर लाए किनभने कमिसन पाउँछ। अब त्यो कमिसन कहाँसम्म आउँछ मलाई थाहा छैन, कसले कसले लिन्छ त्यो थाहा छैन। बोर्डरमा अस्ति भिस्वा गाउँपालिकामा, भिस्वा गाउँमा बोर्डरमा बजार छ, त्यहाँ यी सामानहरू केराउ, दाना, मरिच, लौङहरू लिएर एक ट्र्याक्टर आफ्नो पसलमा लगेर राखेको कारणबाट त्यहाँबाट पसलबाट समातेर लाइयो र भन्सारमा बुझाइयो। के गर्ने त? भ्याट रसिद पनि छ, वीरगन्जमा खरिद गरेका छ, ठुलो व्यापारीले लाउने, सानो व्यापारीले राख्न नपाउने, बेच्न नपाउने भन्ने गर्ने के त? ती सामानहरू के हुन्छ? यसको जवाब अर्थमन्त्री र गृहमन्त्रीले दिनुपर्छ। देशमा किया भनिदिनु पर्यो, बोर्डरमा नबस, बोर्डरबाट हिँड, बोर्डरमा पसल नथप। तर यस किसिमको काम अहिले भइराखेको छ। आज 3 पटक भिस्वा बजार बन्द भएको छ, हडताल भएको छ, कोही माई बाप छैन, कोही सोध्न गएको छैन। किन बजार बन्द भयो? किन जनता उत्तेजित भयो? किन भ्याट तिरेका रसिदहरूको माल र सामान राख्न दिएन? अर्को यसै किसिमको प्रश्न के रहेछ भने कुनै भैँसी, यो भैँसीको खपत कति रहेछ भने काठमाडौँवासीलाई नै थाहा होला, म त्यति भन्दिनँ, तर भैँसी त हामी पाल्छौँ दुध खानको लागि, मम्चाको लागि पनि, मासु खानको लागि पनि। यो भैँसी बोर्डरबाट लिएर आउँछ, बोर्डरमा गाउँछ, किन्छन्, लिएर आउँछन्। जितपुर बजार भैँसीको एकमात्र बजार हो जुन बारा जिल्लामा पर्छ, सबैलाई थाहा छ, नेपालको सबभन्दा ठुलो बजार भैँसी बजार, त्यहीँबाट सम्पूर्ण देशमा सप्लाई हुन्छ। क्वारेन्टाइनको व्यवस्था कहीँ पनि छैन पशुको। उनीहरूले त्यहीँको पशु चिकित्सालयसँग लेखाएर लाउँछ, यो स्वस्थ हो भनेर लिएर जान्छ। जब भित्र आउँछ, वीरगन्जदेखि माथि जान्छ भने फेरि प्रहरीले समात्छ र भन्सारमा पुर्याउँछ। सभामुख महोदय, भैँसीको नागरिकता हुँदैन भनेर देखाइदिन्थ्यो, यो भारतीय होइन नेपाली हो। यो इन्डियन भैँसी लिएर आयो भनेर भन्छ, प्रमाण के त? इन्डियन भैँसी लिएर आएछ भने बोर्डरमा समात, भित्र आइसकेपछि यो इन्डियन भैँसी हो भन्ने अनि भन्सारमा बुझाउने, यस किसिमबाट त्रसित छ। म अनुरोध गर्छु, बडा संजोग छ आज कम्युनिस्टको सरकार छ, जसलाई गरिबको सरकार भनिन्छ। सानो व्यापारी 2-4 लाखको काम गर्नेलाई मार्ने काम नहोस्, यसले सरकारको बदनामी हुन्छ। करोडौँको माल लाउने व्यक्तिले छुट पाउने र 2-4 लाखको काम गर्नेलाई यस किसिमबाट परेसान गरेर सम्पूर्ण कुरा सिद्ध्याइदिने हो भने त जनता ज्यादै त्रसित छ। म सभामुख मार्फत दुईटै मन्त्रीजीलाई यो सदनमा आएर किन यस्तो भइराखेको छ भनी जवाब पाउँ।
समय त सकियो।
म पनि सिद्ध्याएँ।
सम्मान्य सभामुख महोदय, सरकारको अहिले लोकप्रिय नारा समृद्ध नेपाल सुखी नेपालीको नारा देशव्यापी रूपमा चलिरहँदा जनताले भने समृद्ध नेता दुखी नेपालीको महसुस गरिराखेका छन्। सुखी नेपाली हुनलाई नेपालका 3 करोड जनता सुखी हुनुपर्छ। सबै जाति, धर्म, वर्ण, लिङ्गका मानिसहरू सुखी हुनुपर्ने हो। तर अन्तर्जातीय विवाह गरेकै कारण काभ्रेका अजित मिजारको शव 4 वर्षदेखि टिचिङ अस्पतालमा छ। त्यति मात्रै होइन, यो सरकारले विगतको सरकारले गठन गरेको राष्ट्रिय दलित आयोग अहिलेसम्म बेवारिसै अवस्थामा छ।
तत्कालीन सरकारले गरेको दलित विकास समिति अहिले बेवारिसी अवस्थामा छ र सरकार यो विघटनको निष्कर्षमा पुगेको छ। दलितका कुरा व्यापक रूपले गर्ने तर दलितका संस्थाहरू दलितको उत्थान र विकासका लागि सरकार नकारात्मक हुँदै जाने र लोकसेवा आयोगका कोटाहरू काट्दै जाने काम भइराखेको छ। त्यति मात्रै होइन सभामुख महोदय, भर्खर मात्रै पाँचथर जिल्लाको कुम्मायक गाउँपालिकाका गाउँपालिका अध्यक्ष जयकुमार चेम्जोङले त्यहाँ त्यही स्थानीय रमेश खड्का भन्ने एक 24 वर्षीय युवा र त्यहीँकी बासिन्दा 19 वर्षीय शान्ति नेपालीको बीचमा गत असारमा प्रेम हुन्छ। साउन 28 गते उनीहरू स्थानीय शिवालय मन्दिरमा गएर प्रेम विवाह गर्छन् र उनीहरू सँगै बस्न थाल्छन्। केही समयपछि युवती गर्भधारण गर्छिन् र उनको शारीरिक अवस्था र उनीहरूको सम्बन्ध गाउँमा चर्चा चल्न थाल्छ। रमेश खड्काले घरमा लगेर उनलाई परिवार अथवा श्रीमती बनाउन नसक्ने अवस्था आएपछि रमेश खड्काका परिवार गएर गाउँपालिका अध्यक्षसँग गुहार माग्छन्, म यिनलाई बुहारी बनाउन सक्दिनँ, जसरी पनि छुट्याइदिन पर्यो। गाउँपालिका अध्यक्ष आफ्नो अधिकारको प्रयोग दुरुपयोग गर्दै निज परिवार शान्ति नेपाली र उनका आमालाई बोलाएर तत्काल गाउँ छोड्न र गर्भपतन गराउन, त्यो पनि पाँच थर फिदिममा गएर गराउन, अन्यथा म आफैले गाउँ निकाला गर्नेछु, सम्पूर्ण सरकारी अधिकार कटौती गर्नेछु, सुविधा कटौती गर्नेछु भनेर धम्काइसकेपछि अनि उनीहरू मान्दैनन्। डर धाक धम्की देखाएपछि गाउँपालिका अध्यक्षले त्यहीँको कुम्मायकै समर्पित अस्पतालमा लगेर अध्यक्षको रोहबरमा गर्भपतन गराइन्छ र गर्भपतन साउन 24 गते भयो, 26 गते डिस्चार्ज गरियो र त्यो डिस्चार्जबाट आज शान्ति नेपालीको शारीरिक अवस्था, स्वास्थ्य अवस्था अत्यन्तै चिन्ताजनक छ। उनी रुँदै कराउँदै हिँडिराखेकी छन्, बाबुआमा त्रसित छन् र उनीहरू जिल्ला प्रहरी कार्यालय पाँच थरमा उजुरी दिन माघ 22 गते गए, उजुरी लिएको छैन र सरकार अहिले पनि उदासीन छ। त्यसैले आदर्शका कुरा होइन, म सभामुख महोदय मार्फत आग्रह गर्छु तत्काल पीडकलाई पक्राउ गरी कानुनी दायरामा लिएर कारवाही गरियोस् र शान्ति नेपालीलाई राहत र कानुनी उपचार दिइयोस् भन्ने म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य।